हुन्छौँ सधैँ। अत्यन्तै कार्यक्रमको विषयमा धेरै कुराहरू राखिकन हजुरहरूलाई स्वागत पनि गरेर दाइ बिदा भइसक्नुभयो। दाइ र दिदीको कथा त आइहाल्यो। हामी पूर्वेलीहरू दाजु र दिदी भन्न पाउँदा खुब नजिकको महसुस गर्छौँ। हजुरहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ भने ताली बजाइदिनु। हाँस्नु पनि पर्छ बेला बेला भन्ठान्छु म। खुसी छ भने संसार छ। कार्यक्रमको सेड्युल अनुसार अगाडि बढ्छु। यति बेला दुई आजका सम्मानित र पुरस्कृत व्यक्तित्वको बारेमा आफ्नो परिचय राखिदिनु हुनका निम्ति, स्रष्टा परिचयका निम्ति आदरणीय श्री ओम श्रेष्ठज्यूलाई हाम्रो मञ्चमा आमन्त्रण गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुहुने प्रतिभा, विशिष्ट प्रतिभाहरू, उपस्थित साहित्यकारज्यूहरू, सबैमा मेरो हार्दिक अभिवादन। सबैभन्दा पहिला आज जो सम्मानित हुँदै हुनुहुन्छ मन्जुल, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र लघुकथाबाट पुरस्कृत हुनुहुने हिमा थापा रोका, हिमा रोकाजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। हिमा रोका अहिले पनि नाममा म अल्मलिरहेको छु। उहाँसँग कुनै मेरो भेट, चिनापर्ची, सम्पर्क केही पनि छैन र केही समय अगाडि उहाँको लघुकथा कृति पढ्न पाएको थिएँ। उहाँको शारीरिक स्वरूप केही पनि थाहा नपाएको, पहिलोपटक अहिले भेटिरहेको एकजना सर्जकको केही पाण्डुलिपिहरूमध्येबाट उहाँको पाण्डुलिपि छानिएर सम्मानित हुँदै हुनुहुन्छ। यो मलाई लाग्छ यो प्रतियोगिता र पुरस्कारको एउटा नमुना भएको जस्तो लाग्छ। केही भन्नु पर्दैन, नयाँ स्रष्टा हुनुहुन्छ, नयाँ भइकन पनि प्रतियोगितामा पुरस्कृत हुनु भनेको सबैलाई पछारेर अगाडि बढ्नु हो। समूहबाट, भिडबाट एक्लो परिचय स्थापित गर्नुभएको छ। उहाँको लघुकथाहरू, उहाँको व्यक्तित्वको बारेमा मलाई त्यति धेरै, धेरै थाहा नै छैन। उहाँका लघुकथाहरू नयाँ मान्छेले लेखेका जस्ता छैनन्। नयाँ लेखकले लेखेको जस्तो नभइकन एकजना स्थापित लघुकथाकारले लेखेका लघुकथाहरू जस्ता छन्। भाषाको हिसाबले मात्रै नभइकन त्यो विषयको विविधता यति फरक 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 किसिमको विषय छ र त्यो विषयलाई पनि एउटै विषयलाई धेरैले धेरै किसिमले प्रयोग गरिसकेका लघुकथाहरूलाई पनि उहाँले फरक किसिमले प्रयोग गर्नुभएको छ। त्यो नै उहाँको लघुकथाको विशेषता पनि बन्यो र आज पुरस्कृत हुनुभएको छ। भाषा परिमार्जित छ, शैलीमा आफ्नो हिमापन छ। एउटा नयाँ स्रष्टा राजधानीको स्थापित स्रष्टाहरूको भिडमा सम्मानित हुनु यो पाण्डुलिपि पुरस्कार मात्रै नभइकन उहाँको निमित्त नेपाली साहित्यमा अगाडि बढ्नको लागि सबैभन्दा ठुलो खुराक पनि हो भन्ने लाग्छ। म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै मन्जुलको बारेमा परिचय गर्नु भनेको उहाँको व्यक्तित्वमाथि अन्याय गर्नु हो जस्तो लाग्छ मलाई, किनभने मन्जुल नेपाली साहित्यको एकजना स्रष्टा मात्रै होइन, धेरैजना स्रष्टा जन्माउने आमा स्रष्टा पनि हुनुहुन्छ। त्यसको एकजना साक्षी म पनि हुँ। 40को दशकतिर जस्तो लाग्छ मन्जुल दाई गीत गाउनुहुन्थ्यो, म अभिनय गर्थेँ नाटकमा। हामी एकदमै एक दिन दुई दिन हिँडेर जानुपर्ने गाउँहरूमा पनि पुग्थ्यौँ। उहाँ गीत गाउनुहुन्थ्यो, मेरो नाटक टोली थियो र नाटक गर्थ्यौँ। अनि नाटक पनि रातको 10 बजे 11 बजेसम्म हुन्थ्यो। अनि फर्केर आइसकेपछि उहाँले एक दिन भन्नुभयो, भाइ तपाईँ यत्रो अलिअलि लेखिरहने मान्छे, यत्रो यात्रा गरिरहनुहुन्छ, लेख्नुहोस् न, लेख्नुपर्छ भनेपछि मैले रहर गरेँ, लेख्न थालेँ र 50 सालमा पहिलोपटक म रारा ताल भ्रमण गरेर आएपछि लेखेँ, उहाँलाई देखाएँ र त्यो पहिलोपटकै समकालीन साहित्यमा प्रकाशित भयो। र त्यहाँबाट त्यही फुर्काइले, मन्जुल दाईको मायाले, मन्जुल दाईको उत्साहले नियात्राका दुईवटा किताब प्रकाशित भए र दुईवटा तयारी छन्। यो म भनेको हामी हौँ, म भनेको हामी हौँ। म जस्ता धेरै पात्रहरू हुनुहुन्छ, किनभने म उहाँको धेरै ठाउँको बसाइको, धेरै ठाउँको साथी पनि हुँ। उहाँको कोठामा कहिले पनि पुराना स्थापित भन्दा पनि नयाँ लेखकहरूको कमी हुन्थेन। जहिले पनि नयाँ लेखकहरू आफ्नो रचना देखाउन आउनुहुन्थ्यो, आफ्नो सिर्जना, आफूले लेखेका कुराहरू सुनाउन आउनुहुन्थ्यो। म पनि त्यसको एउटा नियमित पात्र थिएँ। अब यस्ता पात्रलाई जसले मेचीदेखि महाकालीसम्मका लेखकहरू जन्माउने, हुर्काउने काम गर्नुभयो, अब उहाँको यतिवटा किताब छ, यतिवटा पुरस्कार छ, यति सालमा जन्मनु भयो भन्नु भनेको उहाँको व्यक्तित्वलाई हिलो छ्याप्नु जस्तो लाग्छ मलाई। त्यति भन्दा भन्दै पनि सबैलाई थाहा छ मेघराज नेपाल भनेको मन्जुल हो। मन्जुल भनेको प्रसिद्ध कवि त हुनुहुन्छ हुनुहुन्छ, प्रसिद्ध उपन्यासकार पनि हुनुहुन्छ। सबैलाई थाहा छ उत्तम शान्ति पुरस्कार पहिलो पटक उहाँले लेखेको नियात्रा सङ्ग्रहले पाएको थियो, संस्मरण सङ्ग्रहले पाएको थियो। र त्यो मात्रै नभइकन मन्जुलको इतिहासको सबैभन्दा गौरवशाली समय र काल भनेको मेचीदेखि महाकालीसम्म जनतालाई जागृत गराउनको निमित्त उहाँले चेतनाको दियो बालेर गाउँ गाउँ पुग्नु भएको थियो, गाउँ गाउँ पुग्नु भएको थियो र आफ्नो वैश, आफ्नो रहर, आफ्नो उमेरलाई देश र जनताको नाममा समर्पित गरेर सधैँ चुनौतीको पाइला हिँड्नु भएको एउटा स्रष्टा हो। बहुदल आइसकेपछि, गणतन्त्रसम्म आइसकेपछि उहाँले सधैँ ठाडो गरेर स्वाभिमानको शिर, सधैँ ठाडो गरेर स्वाभिमानको शिरलाई अलिकति बङ्गाएको भए, अलिकति झुकाएको भए धेरै राम्रो शिरपेचहरू लाउन पाउनुहुन्थ्यो होला। शिरपेच भनेको राजाले मात्र लाउने होइन, धेरै ठुलो पद र प्रतिष्ठा पाउनुहुन्थ्यो होला। तर मन्जुल दाई कुनै लोभमा बहकिनु भएन, भड्किनु भएन, सबै धेरैभन्दा धेरै झन्डा फहराएर हिँड्ने, अगाडि पछाडि टाटा र टुटु गरेर हिँड्ने, मन्जुल दाईलाई सम्मान गर्ने व्यक्ति उहाँका चेलाहरू नै हुनुहुन्थ्यो। यस हिसाबले मन्जुल कवि मात्रै नभइकन एकजना राष्ट्रको स्वाभिमान कवि पनि हो, शिर नझुकाउने, लोभ नगर्ने एकजना कवि पनि हुनुहुन्छ। मलाई अहिले पनि सम्झना छ, अहिले पनि टेलिभिजनमा, युट्युबमा उहाँका गीतहरू बन्ने गर्छन् र त्यो गीत, त्यो 50 वर्ष अगाडि गाउनुभएका गीतहरू अहिले सुन्दा पनि त्यो शब्दको, त्यो सङ्गीतको, त्यो आवाजको सार्थकता भएको जस्तो लाग्छ। सत्ता र सरकार, समय जतिसुकै परिवर्तन भए तापनि त्यो कालजयी आवाज हिजोदेखि आजसम्म गाइरहने एकजना कालजयी कवि पनि हुनुहुन्छ। उहाँलाई अब थोरै समय मात्र लिन्छु। मन्जुल दाईको बारेमा मैले आफ्नो अभिव्यक्ति लेखेको थिएँ, किन बोल्नु मन्जुल भनेर, र त्यसका केही हरफ सुनाएर म बिदा हुन चाहन्छु। हुनुभएको थियो अवतरण यस धरतीमा फागु पूर्णिमाको दिन पारेर, गोगने भोजपुरमा साल थियो 3, सबै रङ मिसाएर होली भए जस्तै विश्वास गर्नुहुन्छ समूह र सहकार्यमा। हुनुभएको त्यसै होइन रङ्गीन रङ्गीन उल्लास उल्लास मन्जुल। गुन्जिनु भएको छ मन्जुल कतै गिटारको तार भएर, गरिरहनु भएको छ वाचन कविता भएर, बढाइरहनु भएको छ पाइताला नियात्रा भएर, गाइरहनु भएको छ गीत भएर, पढिरहनु भएको छ उपन्यास भएर, लट्ठाइरहनु भएको छ उद्घोषण भएर, उद्घोषक भएर, लेखाइरहनु भएको छ प्रेरणा भएर। पुग्न सक्नुहुन्छ जहाँ पनि सजिलै, नहिँड्नु भएको छैन होला कुनै बाटो। सामाजिक र सांस्कृतिक युद्धमा तरवार छेक्न ढाल बन्नुभयो धेरै पटक, कन्जुसाई गरिरहेका छन् अहिले। उहाँका लागि शब्दको ढाल बन्न पनि बनिरहेका छन् धेरै पात्रहरू। गर्ने यस्तै हो गणतन्त्रले न्याय, नगरेको काम प्रमाणित गर्न खोज्नु, नहिँडेको पाइतालालाई छाप लगाउन खोज्नु, हुने खानेको मात्र हुने भए शक्ति सधैँ भनिएको समानता, प्रजातन्त्र र गणतन्त्रमा बोक्नु परेपछि भारी अन्यायको बोलिरहनु किन मन्जुल? खबरदार, मन्जुलको मनलाई लोभ्याएर, भड्काएर, फसाएर विचलित बनाउन खोज्नेहरू हुने छैन यो हार्ने भर्याङभन्दा अरू केही। जाने छैन कुनै भूकम्प मन्जुलको महानतामा। आकारमा बदलिरहने बादल जस्ता मानसिकताले होइन मन्जुल कुनै एउटा चुनावले जिताएको उम्मेद्वार जस्तो ननिप्ने उज्यालो हो उहाँ, दशकौंको घाम पानीको समय र सन्दर्भले बोकेको। भिजेर निथुक्क हुन चाहने मान्छे सधैँ, गोधुलीमा सधैँ गीत गुनगुनाउन चाहने मान्छे, नभेटेर भेटिरहन चाहने मान्छे, अन्यलमा छु अहिले। उत्खनन कसरी गर्नु मन्जुलभित्रका अरू मन्जुलहरूलाई? खोजिरहेछु म ठ्याक्कै पत्ता लगाउन सक्ने मनका अन्वेषकहरू। हुनेछ भोलिको खोजी मार्फत आजको यो खोजी, हुनेछ सत्यको खोजी बेइमान माथिको यो खोजी, हुनेछ हाम्रै खोजी मार्फत मन्जुलै मन्जुलहरू। धन्यवाद।
हुन त यो कविता थिएन, तर भइदिएको छ कविता। मन्जुललाई कविताका हरफ जस्तै गरेर वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ, कविताकै स्वरमा चिनाइदिनु भयो। खास गरी कवि र पत्रकार, साहित्यिक स्रष्टा र पत्रकार भनेको सधैँ सत्ताको प्रतिपक्षी नै हुन्छ होला र यसरी स्रष्टाहरूले सृजनामा विद्रोह गरिरहन्छन्। मैले पनि चिनेको उसै गरी मन्जुललाई आज पहिलो पटक नजिकबाट नियाल्न पाएँ, त्यो पनि यस्तो सुन्दर अवसरमा। हामी लेखकहरूलाई आफूभन्दा अग्रज पुस्तालाई नजिकबाट नियाल्न पाउनु, उहाँहरूका कुराहरू सुन्न पाउनु, उहाँहरूको अनुभूतिहरूलाई नजिकबाट सुनेर आनन्दित हुन पाउनु, त्यो अर्को बडो गौरवमय कुरा हुने रहेछ। यसरी पनि हामी जोडिएका छौँ। अब सम्मानको कार्यक्रम रहेको छ। म सम्मान पत्र वाचन गर्दछु। आजका सम्मानित व्यक्तित्वलाई प्रदान गरिने